करिकुलममै, स्कुलको विद्यालयको करिकुलममा नै खेलकुदलाई जोडेर हैन, स्क्रिनिङ ट्रेनिङ स्कुलसँगै जोड्यो भने ग्रासरुटबाट नै हामीले चाहिँ प्लेयर चाहिँ निकाल्न सक्छौँ भनेर चाहिँ त्यो योजना सहित गरेका थियौँ। तर विभिन्न नीतिले गर्दा, कानुनले गर्दाखेरि हामीलाई करिकुलममा जोड्न सकेन, त्यसैले नयाँ कार्यक्रम बनाएर गरेका थियौँ। अब हामी यो पोलिसी मेकिङ लेभलमै, ल मेकिङ एन्टिटीमै गएर हाम्रो यस्तो बलियो उपस्थिति हुँदाखेरि कुनै किसिमको पनि करिकुलम बनाउन पोलिसीले हामीलाई रोक्दैन, कानुनले हामीलाई रोक्दैन। अब हामीसँग 5 वर्ष छ। खेल क्षेत्रलाई चाहिँ सिधै ग्रासरुटसँग कनेक्ट गरेर सानो उमेरबाट नै डायट र ट्रेनिङ दिएर चाहिँ दीर्घकालीन रूपमा हेरेर, एकदम सर्ट टर्म होइन, एकदमै लङ टर्ममा हेरेर चाहिँ खेलाडीहरू विकास कसरी गर्न सकिन्छ, हाम्रो लङ टर्म गोल चाहिँ त्यो हुन्छ। तर त्यो भन्दैमा अहिले सर्ट टर्म र मिडियम टर्ममा केही काम नगर्ने पनि भन्ने पनि होइन। सर्ट टर्ममा के गर्न सकिन्छ, मिडियम टर्ममा के गर्न सकिन्छ, लङ टर्ममा के गर्न सकिन्छ, हामीले विभिन्न यो क्षेत्रका अब विज्ञज्यूहरू हामीसँग मान्यज्यू नै हुनुहुन्छ, अलिकति अब यो क्षेत्र बुझेको हुनुहुन्छ, अरू विभिन्न साथीहरू हुनुहुन्छ जो सचिवालयमा बसेर हामीलाई सुझाव दिइराख्नु भएको छ। अब बोर्डको सदस्यहरू, बोर्डको सचिवज्यूहरू, हजुरहरू त सबैजना एक्सपर्ट हो। हाम्रो सचिवालय मात्र होइन, सबैजना हाम्रो लागि उति नै हुनुहुन्छ, सबैजना बोर्डको सदस्यहरू सबैजना एक्सपर्ट भएरै यो सदस्यमा हुनुहुन्छ। त्यसले गर्दा हामीले हाम्रो सचिवालयमा भएको भएर मात्र होइन, अथवा हामीसँग नजिक भएको मान्यज्यू मात्र भएर होइन, हामीले चाहिँ सबैलाई पहिलाको पूर्वाग्रह केही पनि नराखिकन, योभन्दा अगाडि तपाईँहरू कहाँ हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो, हामीलाई त्यो आजको दिनमा मतलब केही पनि छैन। हामीले तपाईँहरूको विज्ञता लिने हो, एक्सपर्टिज लिने हो, सँगै मिलेर एउटा टिम भएर काम गर्ने हो। तपाईँहरू नै हाम्रो टिम हो, सचिवालय मात्र हाम्रो टिम होइन। सचिवालय हाम्रो टिम हो, सँगसँगै तपाईँहरू सबैजना हाम्रो टिम हो। सबैजनाको एक्सपर्टिजलाई हामीले उत्तिकै भ्याल्यु गर्छौँ, सबैजनालाई हामीले उत्तिकै टिम मानेका छौँ। कर्मचारीदेखि लिएर बोर्डका सदस्यदेखि लिएर जो जो हुनुहुन्छ आज यो कोठामा उपस्थित हुनुभएको र नहुनुभएको सबैलाई हामीले हाम्रो टिमको मेम्बर मानेका छौँ।